ओके, ल नमस्कार सबैलाई नमस्कार। के छ, आवाज आएको छ? प्लिज रेस्पोन्स गर्नुहोस् त। आवाज आएको छ? आएको छ है? हेलो, आएको छ? साउन्ड आएको छ है? ल, आएको छ भन्नुभएको छ। ल ठिक छ। एकाइ 5, एकाइ 5, निमाविको एकाइ 5, माविको एकाइ 4 है, यो एउटै हो, एकाइ मात्र फरक हो। यो हाल विद्यालय तहको पाठ्यक्रम संरचनाबाट हामी अगाडि बढ्छौँ है त। ल, अहिले हाम्रो विद्यालयको पाठ्यक्रम कस्तो छ भन्ने कुरा हेऱ्यौँ है। पहिला पूर्णाङ्क भन्ने हुन्थ्यो, पाठ्यभार भन्ने हुन्थ्यो। अहिले पाठ्यभार भन्दैन, अहिले पाठ्यभारको सट्टामा पाठ्य घण्टा, कार्य घण्टा भन्छ है। पाठ्य घण्टा अनि कार्य घण्टा भन्छ। पाठ्य घण्टा भनेको चाहिँ के हो भन्दा, पाठ्य घण्टा भनेको चाहिँ हाम्रो यो एक हप्तामा पढाउने जम्मा कति घन्टा भन्न खोजे हो खासमा यो। र टोटल हामीले हेर्दाखेरि एक पाठ्य घन्टामा 32 कार्य घन्टा भन्ने हुन्छ है। एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ? 32 कार्य घन्टा। र यहाँ कार्य घन्टा भनेको एक घन्टी हो कि, एक घन्टी हो। र सामान्यतया नियमअनुसार एक घन्टी बराबरको, एक घन्टा बराबरको एक घन्टी राख्ने भन्छ। एउटा घन्टी चाहिँ एक घन्टा बराबरको राख्नुपर्छ भन्छ। त्यसो गर्यो भने फेरि हाम्रो स्कुलमा सातवटा विषय हुन्छ, 7 घन्टा पढाउनु पर्ने हुन्छ, 10 देखि 5 बजीसम्म पढाउनु पर्ने हुन्छ। त्यसो भयो भने फेरि है, त्यही भएर चाहिँ अलिकति यो हाम्रो पाठ्यक्रमले भनेको कुरा र हाम्रो व्यवहारिकता अलि मिलेको चाहिँ छैन, होइन? त्यही भएर हामीले अहिले विद्यार्थीलाई पढाइरहँदाखेरि चाहिँ अहिलेको हाम्रो पाठ्यक्रममा धेरैभन्दा धेरै परियोजना कार्यहरू, प्रयोगात्मक कार्यहरू दिएको हुन्छ कि। अनि ती सबै प्रयोगात्मक र परियोजना कार्यहरू हामीले गराउन चाहिँ सम्भव भइरहेको हुँदैन, समयको अभाव भइरहेको हुन्छ। त्यो हुनुको कारण पनि यो हो कि पाठ्यक्रमले चाहिँ एक घन्टा बराबरको एक घन्टी बनाउने भनेर त्यस्तो खालको चाहिँ प्रयोगात्मक परियोजना कार्यहरू धेरै राखेर पाठ्यक्रम बनाइदियो, तर हाम्रो व्यवहारिकतामा त्यो मिल्न सकेन, मिल्न गएन। त्यसैले अलिकति समय चाहिँ तयारीको लागि नपुग्ने त्यस्तो अवस्था चाहिँ देखिन्छ है। तपाईँले अहिले यी सबै कुरा बुझिरहनु पर्दैन। के बुझ्नु पर्यो भन्दा एक पाठ्य घन्टामा 32 कार्य घन्टा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। एक पाठ्य घन्टामा 32 कार्य घन्टा हुन्छ है। एक पाठ्य घन्टामा 32 कार्य घन्टा हुन्छ। त्यसो भए 5 पाठ्य घन्टामा कति कार्य घन्टा हुन्छ भन्यो भने 5 इन्टु 32 गर्नु पर्यो, होइन? 5 इन्टु 32 गर्नु पर्यो, निस्किहाल्छ। 32ले गुणन गर्नु पर्यो। ल, त्यस्तो छ है त। कक्षा 1-3 मा जम्मा 26 पाठ्य घन्टा छ। सबै विषयलाई हेर्दाखेरि के कक्षा 1-3 मा 26 पाठ्य घन्टा छ। अब 26लाई कार्य घन्टामा लाँदा 26 इन्टु 32 गर्दा 832 कार्य घन्टा छ। कक्षा 4 देखि 5, 6 देखि 8, 9 देखि 10 सबै एउटै हो। 4 देखि 10 एउटै हो। जम्मा 32 पाठ्य घन्टा छ है। सातवटा विषय 32 पाठ्य घन्टा छ, सातै विषयको गरेर। अनि टोटल गर्दा 1024 कार्य घन्टा दिएको छ है। 1024 कार्य घन्टा दिएको छ। कक्षा 11-12, 11-12 मा भने 27 पाठ्य घन्टा 864 कार्य घन्टा छ है। 27 पाठ्य घन्टा अनि 864 चाहिँ कार्य घन्टा दिएको छ। ओके, तर एउटा विषय थप गरेर पढियो भने त्यहाँ पढ्ने व्यवस्था छ कि कुनै कुनै क्याम्पसले थप ऐच्छिक भनेर पनि राखिएको छ कि। सो थप ऐच्छिक विषय एउटा थप गरेर पढियो भने प्राय पढाइन्छ है, पढ्नु पनि पर्छ होइन, प्राय कलेजहरूमा पढाइन्छ हो। यो थप एउटा ऐच्छिक विषय गरेर जोड्यो भने चाहिँ 32 पाठ्य घन्टा 1024 कार्य घन्टा, 4 देखि 10 मा जे छ त्यस्तै हुन्छ के है, त्यस्तो छ। त्यसैले क्वेसन सोध्ने बेलामा कक्षा 11-12, माध्यमिक तह 11-12 मा थप ऐच्छिक विषय सहित कति पाठ्य घन्टा छ, थप ऐच्छिक विषय सहित भन्यो भने 32, 1024 भन्ने। सिधै कति पाठ्य घण्टा बराबरको पाठ्यक्रम छ भन्यो भने चाहिँ 27 भन्ने। थप ऐच्छिक भनेपछि मात्र 32,024 भन्ने, नत्र 27,864 भन्नुहोला। र सामान्यतया 1 घण्टाको एक पिरियड हुने भनिया छ। सामान्यतया यो पाठ्यक्रमले भनेको चाहिँ यो हो, तर यो सम्भावना चाहिँ व्यावहारिकताको आधारमा कम छ। यदि 1 घण्टाको एउटा पिरियड 1 घण्टाको बनाउने हो भने है, बनाउने हो भने सातैवटा सब्जेक्ट पढाउनु चाहिँ हुँदैन, किनभने भ्याइँदैन नि त, होइन? सो कतिवटा पढाउने? छवटा पिरियड पढाउने, छवटा मात्र विषय पढाउने। अनि एउटा विषयलाई चाहिँ के त भन्दाखेरि आलो पालो गर्ने के, कम पाठ्य घण्टा हुन्छ नि, 4-4 पाठ्य घण्टा भएकोलाई त्यसरी गराउन मिल्छ, त्यसरी मिलाउन मिल्छ कि, त्यसरी पनि गर्न मिल्छ। यो पाठ्यक्रम चाहिँ त्यस्तो ढाँचा छ, अलिकति व्यवहारिकता नभएको पाठ्यक्रम हो यो, होइन? त्यस्तो छ। अब पाठ्यक्रमको स्वरूप, पाठ्यक्रम एकीकृत, एकलपथीय र सक्षमतामा आधारित तीन प्रकारको स्वरूप रहेको छ है। एकीकृत, एकलपथीय र सक्षमतामा आधारित गरेर तीन प्रकारको यो स्वरूप रहेको छ। एकीकृत भनेको कक्षा 1-3, कक्षा 1-3 को पाठ्यक्रमलाई एकीकृत भन्छ। कक्षा 9-12 को पाठ्यक्रमलाई एकलपथीय भन्छ। कक्षा 9-12 को पाठ्यक्रमलाई एकलपथीय भन्छ र कक्षा 1 देखि 10 को पाठ्यक्रमलाई सक्षमतामा आधारित पाठ्यक्रम भन्छ। कहिलेकाहीँ सक्षमतामा आधारित पाठ्यक्रम भन्नाले तलको मध्ये कुन तहको पाठ्यक्रम हो भनेर क्वेसन सोद्धाखेरि कक्षा 1 देखि 10 छैन भने 4 देखि 10 पनि भन्नुपर्छ है। 1 देखि 10 छैन भने मात्र 4 देखि 10 लगाउने। अनि दुईटै छ भने के लगाउने भन्नु होला? 1 देखि 10 लगाउने, किनभने कक्षा 1 को पनि सक्षमतामा आधारित हो, 2 पनि हो, 3 पनि हो है। तर कहिलेकाहीँ 1 देखि 3 लाई एकीकृत छुट्टै मानेर 4 देखि 10 चाहिँ सक्षमता पनि भन्ने गर्छ कि। सो त्यस्तो हुन पनि सक्छ। त्यस्तो भयो भने अप्सनको आधारमा चुज गर्ने, प्रायोरिटी 1 देखि 10 लाई दिने, 1 देखि 10 नदिएको खण्डमा 4 देखि 10 टिक लगाउने। अब पाठ्यक्रम अनुसार हाम्रो तहगत संरचना, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार तहगत संरचना भनेको 8+4 हो। 8+4 हो। 8 भनेको 8 वर्षको भनेको है। दुईटा तह छ, एउटा आधारभूत, अर्को माध्यमिक। आधारभूत तह कक्षा 1 देखि 8 सम्म 8 वर्षको छ, माध्यमिक 9 देखि 12 सम्म 4 वर्षको छ। यसरी राखिएको छ। अब विद्यालय खुल्ने, विद्यालय चाहिँ 220 दिन खुल्ने, पढाइ हुने चाहिँ 205 दिन भन्यो। विद्यालय खुल्ने 220 दिन होइन, पढाइ हुने चाहिँ 205 दिन भनेर भन्यो कि 205 दिन चाहिँ पढाइ हुने भन्यो। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। सर 192 दिन थियो नि भन्नु होला, त्यो पुरानो हो, अब त्यो सकियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को परिमार्जित 71 अनुसार चाहिँ हो। अब हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को पढिरहेछौँ, 76 नै लागू हुनुपर्छ, लागू भइरहेको छ। यही अनुसार जान्नुपर्ने भएर क्वेसन पनि यहीबाट नै आउँछ हामीलाई है। ल त्यसरी तपाईँहरूले बुझ्नुहोला। अब त्यसपछि ल यति कुरा तपाईँले बुझिसकेपछि केही क्वेसन छ भने है राख्नुहोला है, केही क्वेसन छ भने राख्नुहोला। केही क्वेसन तपाईँहरूको नबुझ्नु भएको केही? नबुझ्नु भएको केही छ भने भन्नुहोला।
सर, एकलपथीय एकीकृत यो पाठ्यक्रमको अलिकति बताइदिनु न फेरि।
एकीकृत पाठ्यक्रम कक्षा 1-3 हो। एकीकृतको बारेमा हामी डिटेलमा फेरि यो टपिकै छ एकीकृतको बारेमा, त्यो पढाउँला है। एकीकृत भनेको एउटै बनाएर भनेको होइन, इन्टर रिलेटेड बनाएर, अन्तर सम्बन्धित बनाएर पढाउने भन्न खोजेको। कसरी एकीकृत हुन्छ, कसरी एकीकृत गरेर पढाउने ढाँचा के हो, त्यो सबै हामी हेरौँला। एकल पथीय भनेको चाहिँ एउटै पथ, एकल भनेको एउटा, पथी भनेको पथ, बाटो, एउटै बाटोले जाने। पहिला पहिला चाहिँ शिक्षा संकाय है, education faculty, science faculty, commerce faculty, arts faculty भनेर धेरै पथ हुन्थ्यो, धेरै बाटो हुन्थ्यो। अहिले चाहिँ जब जस्तो हामी 1 देखि 10 सम्म पढ्छौँ नि, 1 देखि 10 मा फ्याकल्टी भन्ने हुँदैन नि त होइन।
त्यसै गरेर 9 र 9 देखि 12 पनि त्यसै गरी विदाउट फ्याकल्टी पढ्ने भन्न खोजेको यो है। विदाउट फ्याकल्टी एउटै पथबाट जाने भनेको है। जस्तै हामी 9 देखि 12लाई नै माध्यमिक भन्छौँ नि त, 11 12 कलेज क्याम्पस भन्दैनौँ, माध्यमिक नै हो हैन। फ्याकल्टी नभन्ने, कलेज नभन्ने, एउटै तरिकाले जाने मात्र। त्यहाँ साइन्स पढ्ने साइन्स फ्याकल्टी भन्दैन, तर पनि साइन्स पढ्ने छुट्टै छुटिरहेको हुन्छ। त्यो चाहिँ कसरी भन्दा अप्सनल सब्जेक्टले गर्दाखेरि के 9मा पनि त 10मा पनि त अप्सनल सब्जेक्ट लिन्छौँ नि हामीले दुईटा होइन, मात्र अप्सनल सब्जेक्ट चाहिँ 11 12मा थप हुन्छ के, तिनवटा अप्सनल सब्जेक्ट थपसहित चारवटा अप्सनल हुन्छ। सो त्यो अप्सनल मात्र थपेको हो होइन, अप्सनल सब्जेक्ट मात्र थपेको, अप्सनल सब्जेक्टले गर्दाखेरि चाहिँ त्यस्तो भएको, तर खासमा त्यो एकलपथीय नै हो भनेर हामीले बुझ्नुपर्छ है। यो एकलपथीय भनेको त्यो र सक्षमता भनेको त अब उद्देश्य र सक्षमतामा फरक छ, सक्षमतामा 5वटा तह छन् भन्ने कुरा हो।
सर, यो तहगत संरचनामा 8+4 र 1+8+4 मा कन्फ्युज भयो कि।
ए ल, यदि आधारभूत र माध्यमिक तह दुईटा मात्र तह भन्यो भने 8+4 हो हैन। तर इसिडीलाई पनि यसो हेर्ने हो भने, इसिडीलाई पनि समेटेर हेर्ने हो भने चाहिँ फेरि इसिडीलाई आधारभूतमा समेट्न पाइँदैन है राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। अब इसिडीलाई पनि समेटेर हेर्ने हो भने इसिडीलाई एक वर्षको इसिडी, त्यही भएर 8 वर्षको एक लेख्छौँ, अनि 8 वर्षको आधारभूत लेख्छौँ, अनि त्यसपछि 9 12 4 वर्षको चाहिँ माध्यमिक लेख्छौँ, 1+8+4 भनेर लेख्छौँ। त्यसो भए क्वेसनमा आयो भने तलको मध्ये राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार संरचना कुन हो भन्यो भने दुईटा मध्ये एउटा दिने हो कि दुइटै एउटै हो है। यो चाहिँ इसिडीलाई समेटेको, यो चाहिँ इसिडीलाई नसमेटेको है।
सर, अनि यो तोकेर आएन भने संरचना मात्रै भनेर आयो र 1+8+4 र अनि 8+4 आयो भने हामीले कुन लगाउने
त्यस्तो दुइटै आउँदै आउँदैन। यदि आयो भने, यदि आइहाल्यो भने है, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर यदि आइहाल्यो भने यो एकलाई आधारभूतमा त समेटेको छैन नि त होइन, त्यही भएर एक छुट्टै हो। सो एक भएको इसिडी पनि भएको भनेर यसमा चाहिँ टिक लाउँदा बेटर हुन्छ है त। ओके, दुइटै यदि आइहाल्यो भने, आउन चाहिँ आउँदै आउँदैन होइन, आइहाल्यो भने 1+8+4 यसरी यसलाई चाहिँ टिक लगाउँछ, किन यसमा इसिडी पनि छ त भन्ने हुन्छ कि है। तर विद्यालय को आधारभूत तहभित्र इसिडीलाई चाहिँ समेटेको छैन, त्यसैले 8 वर्षको मात्र छ इसिडी के अरे आधारभूत तह चाहिँ। तर शिक्षा ऐन 2028 को 8औं संशोधन अनुसार चाहिँ कति छ भन्दाखेरि फेरि 9+4 छ है। अनि 1+9+ हो होइन, त्यसमा होइन, 9+4 हो यो चाहिँ, किनभने आधारभूत तहमा नै इसिडीलाई समेटेर 9 वर्षको भयो, अनि 4 वर्षको 9 देखि 12 माध्यमिक तह भयो। यसरी 9+4 हुन्छ, अगाडि 1 आउँदै आउँदैन यसमा चाहिँ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा यदि आयो भने चाहिँ 1+8+4 भन्नेलाई टिक लगाउँदा राम्रो है त।
सर, यो पाठ्य घण्टा र कार्य घण्टा बुझेन क्या मैले त।
पाठ्य घण्टा भनेको 32 पिरियड बराबरकोलाई पाठ्य घण्टा भन्छ है। तपाईहरूले स्कुलमा पढाउँदाखेरि 32 पिरियड पढाउनु भयो भने बल्ल पाठ्य घण्टा पुग्यो भन्ने हुन्छ, एक पाठ्य घण्टा हुन्छ। सो पाठ्य घण्टा भनेको 32 कार्य घण्टा बराबरको समय अवधि, 32 पिरियड बराबरको समय अवधिलाई पाठ्य घण्टा भन्छ है। 32 पिरियड बराबरको। जस्तै तपाईँले एउटा विषय चाहिँ छ नि, एउटा विषय तपाईँले कति भने, ओके 160, ल एउटा विषय तपाईँले 160 पिरियड वर्षभरि पढाउनु पर्ने भयो भने, अनि सर फेरि 205 दिन हुन्छ नि त फेरि पढाइ हुने त, कसरी 160 मात्र, बाँकी दिन के गर्ने, खेलेर बस्ने हो भन्नु होला। त्यो बाँकी दिन यो पढाउने मात्र यो हो के, बाँकी दिन परीक्षा हुन्छ होइन, अन्य विभिन्न गतिविधि इसी एक्स्ट्रा करिकुलर एक्टिभिटिज त्योहरू पनि हुन्छ नि त होइन। सो 160 दिन चाहिँ खुद तपाईँले कक्षामा विद्यार्थीलाई पढाउने हो क्या, यो 160 हो। यो 160 घन्टी पढाउनको लागि एउटा विषय तपाईँलाई दिएको छ भने त्यो 160 घन्टा भनेको कति हो त भन्दा 5 पाठ्य घन्टा हो कि है, 5 पाठ्य घन्टा हो कि। यसरी बुझ्नु पर्यो। पाठ्य घन्टा भनेको 32 घन्टी बराबरको समय अवधिलाई पाठ्य घन्टा भन्छ है। प्राय विषयको 5 पाठ्य घन्टा दिएको हुन्छ। 5 भनेको कति घन्टी पढाउने भनेको 160 घन्टी पढाउने। सो पाठ्य घन्टाले अरू केही जनाउँदैन, के जनाउँछ, कति घन्टी पढाउने भन्ने कुरा जनाउँछ। ल अब पाठ्यक्रमलाई केही छ अझै? ओके, अब पाठ्यक्रमलाई चाहिँ विभिन्न तहगत रूपमा यसरी विभाजन गरिएको छ। समग्रमा हामीले माथि हेऱ्यौँ जस्तै कक्षा 1-3 मा 26 पाठ्य घण्टा जम्मा, 832 कार्य घण्टा भन्यो।
सर, मलाई एउटा कुरा कन्फ्युज भयो, पाठ्य घण्टा र कार्य घण्टामा फरक अलिक क्लियर गराइदिनु न सर।
झन् भन्दैछु त, पाठ्य घण्टा भनेको 32 का पिरियड बराबरको समय अवधि हो यो पाठ्य घण्टा भनेको है। पाठ्य घण्टा तपाईँलाई किलोमिटर र मिटरमा फरक के हो भन्नु होला होइन। पाठ्य घण्टा चाहिँ सानो है, के अरे ठुलो, पाठ्य घण्टा चाहिँ ठुलो, किलोमिटर चाहिँ ठुलो, मिटर चाहिँ सानो भने जस्तै हो कि दुइटै एकाइ हो नि होइन, दूरी नाप्ने एकाइ हो नि, हो त्यस्तै हो कि यो पनि। पाठ्य घण्टा पनि समय अवधि नाप्ने, कार्य घण्टा पनि समय अवधि नाप्ने, मात्र के फरक छ भन्दा एक पाठ्य घण्टामा 32 कार्य घण्टा हुन्छ, त्यति फरक छ कि एउटै हो, केही छैन, समय अवधि हो कि। अनि तपाईँलाई 32, 65, 160, 180 भनेर राख्नुभन्दा यसलाई पाठ्य घण्टा भनेर राखिदियो भनेर पाठ्य घण्टा राख्यो। एक पाठ्य घण्टा भनेकै 32 पिरियड हो भनेर, 32 पिरियड भने 32 कार्य घण्टा हो भनेर बुझ्नु पर्यो है। 1 किलोमिटर बराबर 1000 मिटर भनेर बुझ्या जस्तै गरेर एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हो, त्यति हो है। एकाइ मात्र हो यो, समय अवधि, पढाउने समय अवधिको एकाइ मात्र हो त्यो, फरक यो त्यो भन्ने हुँदैन है त। पाठ्य घण्टा ठुलो, कार्य घण्टा सानो। फेरि सानोको किन मान धेरै आएको भन्नु होला, फेरि त्यो चाहिँ ठुलो होइन भन्नु होला। नभए सेकेन्ड र मिनटमा कुन ठुलो त? सेकेन्ड ठुलो भन्ने त 1 मिनटमा 60 सेकेन्ड हुन्छ भनेर 60 धेरै आएको भनेर सेकेन्ड ठुलो भन्ने त होइन नि त होइन। तुलना गर्दाखेरि चाहिँ त्यसरी भन्नु पर्यो। ल ओके, अब प्रारम्भिक बाल शिक्षाको पाठ्यक्रम है। प्रारम्भिक बाल शिक्षा भनेको इसिडी, इसिडीमा जम्मा मुख्य दुईवटा यसरी विषयवस्तुलाई छुट्याएर राखेको छ। एउटा आधारभूत सिप सिकाइ क्षेत्र, अर्को विषयगत सिप क्षेत्र। अब यो इसिडीमा किताब छ त छैन नि, किताब पढाउनु पर्छ? पर्दैन। किताब पढाउनु नपरेपछि के छ त भन्दा सिप सिकाउने हो कि त्यहाँ भनेकै आधारभूत सिप सिकाउने, विषयगत सिप सिकाउने। आबी भन्नुहोस् त सबैले, आबी, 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 आबी। त्यो आबी कति त भन्दा 65 वर्षको। आबी भन्ने मान्छे कति वर्षको? 65 वर्षको। आ आधारभूत सिप, बी विषयगत सिप, आबी 65 वर्षको। आ आधारभूत सिप कतिवटा? 65 भनेको 6, 6वटा। र विषयगत सिप कतिवटा? 5वटा। आबी है, आधारभूत सिप कतिवटा, विषयगत सिप कतिवटा, क्वेसन त्यसरी सोधिरहेको हुन्छ है। आधारभूत सिपमा के के छ? शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक तथा नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा वातावरण सिप र सृजनात्मक सिप गरेर 6वटा सिप छ। अनि विषयगत सिप 5वटा छन्। एउटा भाषिक सिप, अर्को पूर्वगणितीय सिप, अर्को दृश्यकला, कार्यतरिका र सृजनशीलता सिप, वरपरको वातावरण, अर्को सामाजिक सिप गरेर 5वटा विषयगत सिपहरू सिकाउनुपर्छ। अब के फरक छ भन्नु होला फेरि। आधारभूत सिप भनेको वास्तवमा त्यो उमेरको बच्चाले विशेष आधारभूत मेन मुख्य मुख्य सिपहरू के के सिक्नुपर्छ त, त्यो चाहिँ आधारभूत सिप। के के सिक्नुपर्ने हो त्यो चाहिँ आधारभूत सिप। विषयगत सिप भनेको चाहिँ विषयवस्तु अनुसार, जस्तै हाम्रो गणित, अङ्ग्रेजी, नेपाली भन्छौँ नि, हो त्यस्तो विषयमा विषयगत सिपहरू पनि जान्नु पर्यो। जस्तै भाषागत, अब अङ्ग्रेजी थोरै अक्षरहरू चिन्न सक्नु पर्यो होइन, भाषा भाषिक सिपी बोल्न सक्नु पर्यो, हल्का नेपाली बोल्न, आफ्नो भाषा मातृभाषा बोल्न, भाषिक सिप। पूर्वगणितीय सिप, ठ्याक्कै गणितको जोड घटाउ गुणन भाग त होइन, तर त्योभन्दा अगाडिको पूर्वगणितीय, त्यो गणित जान्नुभन्दा अगाडिका केही सिपहरू है, 1 2 3 4 गन्न हो कि होइन है, त्यो केही सामानहरू चाहिँ जस्तै मकैको दाना गन्न हो कि के गर्ने, त्यो गन्ने जोड्ने, त्यस्तो हल्का पूर्वगणितीय सिपहरू चाहिँ अभ्यास गराउनुपर्छ। त्यसै गरी दृश्यकला भनेको हेर्ने देखाउने होइन, कार्य तरिका, आफूले काम गरेको तरिकाहरू, सृजनशीलता क्रिएटिभिटीहरू देखाउनु पर्यो। त्यस्तो वरपरको वातावरण यसो अवलोकन गर्न लाउने, त्यहीँ रमाउन लगाउने, त्यहीँ सिकाउन लगाउने, त्यहीँ हाँस्न खेल्न होइन, नाच्न गाउन वरपरको वातावरणमा। सामाजिक सिप है, एउटाले अर्कोलाई हेल्प गर्न लगाउने, सामाजिक गुणसँग सम्बन्धित चिजहरू चाहिँ सिकाउन लगाउने, यो यस्ता खालका 5वटा सिपहरू चाहिँ विषयगत सिपभित्र पर्छ। अब यहाँ छुट्टाएकै छ हेर्नुहोस्, आधारभूत सिप सिकाउनको लागि वर्षमा कति घन्टा पढाउने? 384 पिरियड पढाउने है।
है। आधारभूत सिप सिकाउनको लागि वर्षमा कति पिरियड पढाउने? 384 पिरियड पढाउने। अनि त्यत्रो पिरियड पढाइन्छ त फेरि जम्मा 205 दिन मात्र हुन्छ भन्नु होला। अनि एक दिनमा एउटा मात्र पिरियड हुन्छ र इसिडी कक्षामा, पूर्व प्राथमिक इसिडी कक्षामा, प्रारम्भिक बाल शिक्षामा दिनमा एउटा मात्र पिरियड हुने हो र? 2-3 बजीसम्म त पढाइरहनु पर्छ त्यहाँ, हो कि होइन? चार पाँचवटा पिरियड त त्यहाँ हुन्छ। हो, त्यो गरेर वर्षमा चाहिँ टोटल 384 पिरियड बराबरको कार्यघण्टा बराबरको चाहिँ के गर्ने त भन्दा यो छवटा सिपहरू सिकाउने। अनि फेरि 192 कार्यघण्टा बराबरको चाहिँ यो पाँचवटा विषयगत सिपहरू सिकाउने। टोटल गर्दा 384 र 192 गर्दा 576, 576को चाहिँ के त भन्दा सिपहरू सिकाउने। सिप मात्र सिकाउने कति? 576। आधारभूत सिप 384, विषयगत सिप 192। ख्याल गर्नु है, आधारभूत 384, विषयगत 192, दुइटै गरेर सिप जम्मा कति? सिप सिकाउन जम्मा कति? सिप सिकाइको लागि जम्मा कार्यघण्टा कति? 576 है, 576। अब यदि पाँचवटा पिरियड विद्यार्थीलाई पढाउने हो भने चारवटा पिरियड मात्र विद्यार्थीलाई पढाउने, दिनमा पाँचवटा पढाइरहेको छ भने चारवटा चाहिँ सिप सिकाउने, 1 घन्टा बराबरको समय चाहिँ के त भन्दा प्रत्येक दिन, प्रतिदिन दैनिक 1 घन्टाको समय चाहिँ उनीहरूलाई, किनभने त्यो बच्चालाई त सिक्ने मात्र भन्दा पनि आरामको जरुरत पर्छ। सानो बच्चाहरूलाई खेल्नुपर्ने हुनसक्छ, रमाइलो गर्नुपर्ने हुनसक्छ, मनोरञ्जन, खेल, आराम, यसको लागि चाहिँ 1 घन्टा दैनिक छुट्याउने गरेर टोटल 256 घन्टा चाहिँ, कार्यघण्टा चाहिँ मनोरञ्जन, खेल र आरामको लागि छुट्याउने भन्छ। अब फेरि हेरौँ है त, सिप मात्र सिकाउन हेर्नुहोस् त, आधारभूत सिप सिकाउन 384, विषयगत सिप सिकाउन 192, जम्मा सिप सिकाउन कति रहेछ? 576। त्यो बाहेकको समय दैनिक 1 घन्टाको दरले 256 कार्यघन्टा चाहिँ के गर्ने त? खेल, मनोरञ्जन, आरामको लागि छुट्याउने। त्यसो भए सिप सिकाउने 576 र आरामको लागि छुट्याएको 256 जोड्दा जम्मा कार्यघन्टा कति भयो? 832 भयो। यसरी चाहिँ प्रारम्भिक बाल शिक्षाको कार्यघन्टा चाहिँ 832 भएको हो है त। ल, क्वेसन त्यसरी सोध्न सक्छ, आधारभूत सिपको लागि कति है? 384। विषयगत सिपको लागि कति? 192। सिप सिकाइको लागि कति जम्मा भन्दा त्यो दुईटा जोड्नु पर्यो, 576। खेलको लागि मात्र कति? 256। जम्मा कति भयो? सिपको लागि 576, खेलको लागि 256, दुईटा जोड्दा 832 जम्मा भयो। अब आधारभूत तह 1-3 को, आधारभूत तह 1-3 मा सुरुमा छवटा विषय भनेर आएको थियो। तपाईहरुलाई कतिको थाहा छ है? सुरुमा छवटा विषय भनेर आएको थियो, अनि पछि कसरी छिटो भयो? यति बिस्तारै पढाइरहेको छु, कसरी छिटो हुन्छ? ल, सुरुमा छवटा विषय भनेर आएको थियो, हो, छवटा विषय आएको थियो। त्यो छवटा विषय मध्ये यो दुईटा विषयलाई चाहिँ पछि एकीकृत गराएर एउटैमा राखिदियो, हाम्रो सेरोफेरो भन्ने विषयमा राखिदियो है। ल, यो 4 र 5 नम्बरको विषय चाहिँ हाम्रो सेरोफेरोमा राखिदियो। हाम्रो यो दुईटा चाहिँ हाम्रो सेरोफेरोमा यहाँ राखिदियो। ल हेर्नुहोस्, अब कतिवटा विषय भयो भन्नुहोस् त? पाँचवटा मात्र भयो। नेपाली, अङ्ग्रेजी, नेपाली कति पाठ्य घण्टाको हेर्नुहोस् त, नेपाली 5 पाठ्य घण्टा, अङ्ग्रेजी 4 पाठ्य घण्टा, गणित 4 पाठ्य घण्टा, विज्ञान 4 थियो, सामाजिक पनि 4 थियो। दुईटालाई मर्ज गरेर 4 4 कति बनायो अब सेरोफेरो? हाम्रो सेरोफेरो, मेरो सेरोफेरो होइन है, हाम्रो सेरोफेरो कति बनायो? 8 पाठ्य घण्टाको बनायो। अनि एउटा स्थानीय विषय भनेर राखियो। यो स्थानीय विषयमा मातृभाषा पनि पढाउन मिल्ने भनेर स्थानीय विषय स्ल्यास मातृभाषा यसरी राखिदियो। ल, कतिवटा विषय भयो? पाँचवटा विषय थाहा पाउनु पर्यो है, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान खोइ त भन्नु होला। विज्ञान, स्वास्थ्य, शारीरिक, सामाजिक, यो सबै विषय चाहिँ हाम्रो सेरोफेरोमा राखिदियो। त्यसैले अब हाम्रो सेरोफेरो भन्ने छ। कति पाठ्य घण्टाको? 8 पाठ्य घण्टाको। अनि स्थानीय विषय वा मातृभाषा चाहिँ 5 पाठ्य घण्टा। अनि यो कार्यघण्टा कसरी आयो यो भन्नु होला। अघि मैले भने नि, एक पाठ्य घण्टामा कति कार्यघण्टा हुन्छ अरे? एक पाठ्य घण्टामा कति कार्यघण्टा हुन्छ अरे? 32 कार्यघण्टा। त्यसैले 32ले गुणन गर्ने के, 5 इन्टु 32 गर्ने 160 भयो, 4 इन्टु 32 गर्ने 128 भयो है। ल, यसरी 132, 128 आएको।
अनि जम्मा पाठ्य घण्टा कति त? यो सबै विषयको पाठ्य घण्टा यो सबै जोड्दाखेरि जम्मा कति आयो? 26 पाठ्य घण्टा आयो। त्यसैले कक्षा 1-3 मा जम्मा पाठ्य घण्टा कति भनेर 26 भन्ने। यदि विषयगत सोध्यो भने नेपालीको कति, अङ्ग्रेजीको कति भनेर यही विषयगत भन्ने। अनि जम्मा कार्यघण्टा चाहिँ 832। यदि विषयगत कार्यघण्टा सोध्यो भने यो पाठ्य घण्टा याद गर्नुभएको हुन्छ, त्यसमा इन्टु 32 गर्ने, यो निस्किहाल्छ है त। किनभने एक पाठ्य घण्टामा 32 कार्यघण्टा हुन्छ। ल, अब यसलाई सम्झिने तरिका मैले छोटकरीमा भनेर यहाँ राखेको छु, यसलाई यसरी पनि सम्झिन मिल्छ है। जस्तै नेपाली र स्थानीय विषयको 5-5 पाठ्य घण्टा हो कि होइन? हेर्नुहोस् त, नेपालीको 5, स्थानीय विषयको 5, बाँकी सबै सेरोफेरोको 8, बाँकी सबै 4-4। नेपाली र स्थानीय विषयको 5-5, नेपाली र स्थानीय विषयको 5-5, सेरोफेरोको सबैभन्दा धेरै 8। क्वेसन सोध्न सक्छ है, सबैभन्दा धेरै कक्षा 1-3 मा कुन विषयको पाठ्य घण्टा भन्यो भने सेरोफेरोको 8 भन्नु पर्यो। र अरू बाँकी कुन कुन? अङ्ग्रेजी र गणित। अरू बाँकी कुन कुन? अङ्ग्रेजी र गणितको चाहिँ 4-4। जम्मा कति विषय? 5 विषय। यो सबै जोड्दा जम्मा पाठ्य घण्टा कति? 26 पाठ्य घण्टा। कार्यघण्टा कति? 832 कार्यघण्टा। यति सम्झिने हो है। यो हामीले यता उसमा पनि पढेका छौँ है, लाइसेन्समा पनि पढेका छौँ, त्यसैले यो त्यस्तो गाह्रो नहोला। ल, ओके, सो केही समस्या छ यसमा? ल, हिजोको क्लास चाहिँ भएन, ल बिहानको भिडियो राखिसकेको छ। ओके, ल अब आधारभूत 4-5 हेरौँ। आधारभूत 4-5 र 6-8 एउटै हो। तपाईँले 4-5 याद गर्नुभयो भने, 4-5 याद गर्नुभयो भने 6-8 पनि सेम हो भनेर सम्झिनुहोस् है त। 4 देखि 8 सम्मै सेम हो। 4-5 हेरौँ त। नेपालीको पाठ्य घण्टा 5, अङ्ग्रेजीको पाठ्य घण्टा 5, गणितको पाठ्य घण्टा 5, विज्ञानको पनि 5, सामाजिकको पनि 5, अब स्वास्थ्यको चाहिँ 3, स्थानीय विषयको 3। तपाईँले कसरी सम्झिनुहोस् भन्दा स्वास्थ्य भन्नुहोस्। स्वास्थ्य, स्वास्थ्य है, स्वास्थ्य, स्वास्थ्य भन्नु, स्वास्थ्य नभए स्वास्थ्य नै भन्नु हुँदैन हुन्छ होइन। स्वास्थ्य, स्वास्थ्य, स्वास्थ्यमा 34, 34 भने के? स्वास्थ्यमा 34, स्वास्थ्य आफै 34 को 3 अगाडिको, स्था भनेको स्थानीय विषयको चाहिँ 4 भनेको 3 4। अब कन्फ्युजन नहुनुहोस्। स्थानीय विषयको पाठ्य घण्टा 1-3 मा हो भने कति रे? 1-3 मा स्थानीय विषयको पाठ्य घण्टा कति हो? 5 हो 1-3 मा त। तर 4 देखि 8 सम्म जम्मा 4 मात्र छ। सो क्वेसन सोध्छ, स्थानीय विषयको पाठ्य घण्टा कति कक्षादेखि कति, स्थानीय विषयको पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्म छ? 1 देखि 8 सम्म। सबैभन्दा धेरै कुन तहमा छ, कुन तहमा पाठ्य घण्टा बढेको छ? कक्षा 1-3 मा कति? 5 पाठ्य घण्टाको। कक्षा 4 मा कति? 4, 5 मा पनि 4, 6 मा 4, 7, 8, 8 सम्म 4, 9 मा छ? छैन, 1 देखि 8 सम्म मात्र है त। ल यसरी है त। स्वास्थ्य, स्वास्थ्य 3, स्थानीय विषय 4, अरू बाँकी नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिकको 5 5। यो विषय त याद छ नि तपाईँहरूलाई कि विषय पनि याद छैन? ल भन्नु त, कक्षा 4 मा, 5 मा, 6 मा भएको विषय, जम्मा विषय नेपाली छ, अङ्ग्रेजी छ, गणित छ, विज्ञान छ, सामाजिक छ, अनि एउटा स्वास्थ्य छ, अर्को स्थानीय विषय छ। यो स्थानीय विषय चाहिँ स्थानीय पालिकाले, स्थानीय तहले जुन विषय राखेको छ त्यो विषय पढ्ने हो, ठाउँ अनुसार फरक फरक हुन्छ। ल, सो जम्मा पाठ्य घण्टा कति? 32। कार्यघण्टा कति? 1024 है। स्वास्थ्य र स्थानीय विषयको, स्वास्थ्यको 3, स्थानीय विषयको 4, अरू बाँकी नेपाली, अङ्ग्रेजी सबैको 5 5। जम्मा विषय 7, जम्मा पाठ्य घण्टा 32, कार्यघण्टा 1024, यति हो। 6-8 को पनि सेम हो। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिकको 5 5, सबैको 5 5, 5 इन्टु 32 गर्दा 160, 160 हो कार्यघण्टा। अनि स्वास्थ्यको 3, 3 इन्टु 32 गर्दा 96 कार्यघण्टा। अनि स्थानीय विषयको 4, 4 इन्टु 32 गर्दा 128 गर्दा टोटल 32, 1024, सेम हो। 4, 5, 6, 8 एउटै, यो सबै एउटै हो। 9-10, है। कन्फ्युजन छ भने भन्नु होला। ल, 9-10 को साधारण धारतर्फ, साधारण धारतर्फ है, जर्नलपट्टि, किनभने 9-10 मा प्राविधिक पनि छ नि त। तपाईँले 9-10 को पाठ्यक्रम हेर्नु भएको छ नि है, 3 प्रकारको माध्यमिक शिक्षा छ है। एउटा साधारण माध्यमिक शिक्षा, एउटा प्राविधिक तथा व्यावसायिक भन्छ हैन, एउटा चाहिँ परम्परागत भन्छ। यसरी तीनटा छ। त्यो मध्येमा साधारण धारतर्फको हेरौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, यो 5वटा मेन सब्जेक्ट छ, अनिवार्य सब्जेक्ट। दुईवटा ऐच्छिक छ, ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय गरेर 7वटा विषयहरू छन् है 9-10 मा। अब तपाईँले पाठ्यघण्टा सम्झिँदा है, अघि 4 4 5 6 8 मा सामाजिकको पनि 5 थियो, अब सामाजिकको घट्यो, 9-10 मा आएर घट्यो है। अब कसरी सम्झिने भन्दा सा ए सा ए सा ए सा ए सा ए 4, सा ए 4, सा भनेको सामाजिक, ए भनेको ऐच्छिक, ऐच्छिक है। सामाजिक र ऐच्छिक ऐच्छिक 4 हो के, अरू बाँकी विषय सबै के हो त 5 हो भनेर सम्झिनुहोस् है। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान त प्रविधि 5 5 हो, तर सामाजिक र ऐच्छिकवाला प्रथम र द्वितीय दुवै 4 4 पाठ्यघण्टाको जम्मा 7 पाठ्यघण्टा भन्नुहोला। अनि टोटल 32 पाठ्यघण्टा, 1024 कार्यघण्टा। ल, यसमा कुनै समस्या छ? यसमा कुनै कन्फ्युजन?
सर नेक्स्ट गर्नुहोस्।
ल ओके। त्यस्तै गरेर अब माध्यमिक 11-12 साधारण धारतर्फ, माध्यमिक 11-12 साधारण धारतर्फ, प्राय हामीलाई साधारणकै सोध्ने हो, प्राविधिकको लागि हामीले पढिरहेको छैनौँ हैन, हामी साधारण धारतर्फकै सोध्ने हामीलाई। अब 11-12 साधारण धारतर्फको विषयहरू हेर्दाखेरि है, थप ऐच्छिक विषय सहित 7वटा हो, नत्र 6वटा है। प्राय स्कुलमा चाहिँ यो थप ऐच्छिक विषय पनि राखेर पढाइरहेको हुन्छ हैन, अलि सहरी क्षेत्रको उसमा थप ऐच्छिक विषय पनि पढिरहेको हुन्छ, त्यसको पनि जोडेर आउँछ, यो मार्कसिट आउँछ है। तर अलिकति फ्याकल्टी धेरै नभएको ठाउँमा हैन, त्यस्तो ठाउँमा चाहिँ 6वटा विषय मात्र राखेर पनि पढाइरहेको हुन्छ है। ओके, तपाईँहरूको कलेजतिर छेउछाउतिर के छ, तपाईँहरूले कति विषय पढेर आउनु भएको थियो, यो अहिलेको जुन नयाँ करिकुलम अनुसारको बेसमा पढेर आउनु भएको छ भने +2 गर्नुभएको साथीहरू तपाईँहरूलाई थाहा हुनसक्छ। जम्मा 6वटा विषय मात्र पढेर आउनु भएको कि 7वटा विषय पढेर आउनु भएको, यो थप ऐच्छिक पनि लिन चाहिँ पाइन्छ है, त्यसो गरेर लिन पनि पाइन्छ। 6वटा भन्नुभएको छ। ल ओके, थप ऐच्छिक विषय नलिँदा यहाँ हेर्नुहोस्, अब जम्मा 6वटा मात्र विषय है त। अब अघि स्वास्थ्य भनेको थियो नि, कति कक्षामा स्वास्थ्य भनेको थियो? स्वास्थ्य भन्ने कति कक्षामा भनेको थियो त हामीले? 4 र 5, 6 र 8 हो। 4 5, 4 देखि 5, 6 देखि 8, 4 5 6 7 8, यो यसमा चाहिँ स्वास्थ्य भन्ने पढाएको थियो। स्वा भनेको स्वास्थ्य कति? 3। स्था भनेको स्थानीय विषय कति पाठ्यघण्टा? 4, 34 भन्ने हेरेको थियो। ओके, अब यो तपाईले यसरी हेर्नु पर्यो है। स्वास्थ्य भन्दाखेरि स्वास्थ्य 3, स्थानीय 4 है, स्थानीय 4 भनेर हेर्छौँ। अनि त्यसपछि बाँकी सबै यहाँ हेर्नुहोस्, बाँकी सबै 5 5 हो कि। सामाजिक तथा जीवनोपयोगी शिक्षा, त्यसको सट्टामा गणित पनि पढ्न सकिन्छ, गणित म्याथ पनि पढ्न सकिन्छ, वा गणित 5 पाठ्य घण्टा है, 5 पाठ्य घण्टा। ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय, 3वटा ऐच्छिक विषय छ, त्यसको पनि 5 5 पाठ्य घण्टा। अब कन्फ्युजन नहुनुहोस्, ऐच्छिक विषय 9 10 मा 4, ऐच्छिक विषय 11 12मा चाहिँ 5 पाठ्य घण्टाको। किनभने त्यो ऐच्छिक चाहिँ बरु मेजर सब्जेक्ट हो कि। तपाईहरुले मेरो मेजर साइन्स हो भनेर भन्नुहुन्छ नि, मेरो मेजर कमर्स हो, एकाउन्ट हो भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईको ऐच्छिक विषय हो, त्यो मेजर हो कि। त्यसैले मेजर सब्जेक्ट 11 12मा जहिले पनि बढी पाठ्य घण्टाको हुन्छ। नेपाली र अंग्रेजी भनेको चाहिँ बरु कम्पल्सरी विषय हो है, मेजर होइन, यो कम्पल्सरी हो, यो जसले पनि पढ्नुपर्छ, त्यसैले यो चाहिँ थोरै भएको है। नेपालीमा 3, अंग्रेजीमा 4 है। सामाजिक जीवनोपयोगी भन्ने पनि छ यहाँ, सामाजिकमा जीवनोपयोगी भन्ने पनि छ, त्यसैले यो बढी भएको 5 हो। क्वेसन सोध्न सक्छ, कुन तहको विषयमा, कुन विषयमा जीवनोपयोगी शिक्षा राखेको छ भन्छ। जीवनोपयोगी शिक्षा राखेको विषय कुन हो? कक्षा 11 12 को सामाजिक विषयमा भनेर बुझ्नु पर्यो। अनि थप ऐच्छिक विषय एउटा राखियो भने त्यसको पनि 5 जोडेर यो टोटल यसरी 7 विषय बनाइन्छ। ल ओके, सो कक्षा 11 12 को सामाजिकमा कति? 5, ऐच्छिक प्रथम कति? 5, ऐच्छिक द्वितीय कति? 5, ऐच्छिक तृतीय कति? 5। नेपाली र अंग्रेजीलाई अघि हामीले स्वास्थ्य 3 4 भने जस्तै गरेर नेपाली र अंग्रेजीलाई 3 4 भन्ने, नेपाली 3 अंग्रेजी 4 है त।
सर।
हजुर।
क्वेसन सोद्धाखेरि चाहिँ ऐच्छिक, थप ऐच्छिक भए
केही नभनी सोधेमा, केही नभनी कक्षा 11 12 को जम्मा पाठ्य घण्टा कति भन्यो भने 27 भन्नुपर्छ, थप ऐच्छिक नजोडेर है त। 4 3 7, 7 5 12, 12 5 17, 17 5 22, 22 5 27, 27 भन्नु पर्यो है त। अनि वार्षिक कार्यघण्टा कति भन्दा अब 27 इन्टु 32 गर्दा निस्किहाल्छ है, 864 है। 12मा पनि हो, 11मा पनि हो, सेम हो। अनि थप ऐच्छिक विषय सहित भन्यो भने 27मा 5 जोडेर 32 भन्नु पर्यो, 1024 कार्यघण्टा भन्नु पर्यो। 11 12 सेम हो। केही नभनी सोधेमा ऐच्छिक विषय बाहेक भन्नु पर्यो, ऐच्छिक विषय सहित भन्यो भने मात्र प्लस गर्ने। ल, छोटकरीमा भन्दा नेपाली र अंग्रेजी कति हो त? 3 4। अरू सबै बाँकी के हो त भन्दा यो मिस्टेक भएको हो। सामाजिक, गणित अनि ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, थप ऐच्छिक सबै गरेर कति त भन्दा यो चाहिँ 5 5 पाठ्य घण्टाको। यहाँ मिस्टेक भएछ है, यो करेक्सन गरेर पढ्नु होला ल साथीहरू। यो मैले फेरि अहिले चाहिँ यत्तिकै यसरी गरेँ, करेक्सन गरेर चाहिँ हेर्नु होला। 5 5 सामाजिक वा गणित, ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय, ऐच्छिक तृतीय अनि थप ऐच्छिक, यो सबै 5 5 पाठ्य घण्टाको। यहाँ 4 4 भएछ कि। जम्मा विषय थप ऐच्छिक सहित 7 विषय, जम्मा कार्यघण्टा, जम्मा पाठ्य घण्टा 27, 864 कार्यघण्टा, थप ऐच्छिक विषय सहित 32 पाठ्य घण्टा, 1024 कार्यघण्टा। कक्षा 11 र 12 प्रत्येक कक्षामा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एक एक पाठ्य घण्टा बराबरको सूचना प्रविधिको व्यावहारिक अभ्यास गराइनेछ। अब सूचना प्रविधि भने के हो? आइसिटी होइन त? तपाईले यो शिक्षक सेवा आयोग पढिरहँदाखेरि आइसिटी पनि पढ्नुपर्छ कि पर्दैन? पर्छ नि होइन? आइसिटी च्याप्टरको विषयवस्तुमा पनि क्वेसन यसरी सोध्न सक्छ है। आइसिटी सूचना तथा सञ्चार प्रविधि सम्बन्धी व्यावहारिक अभ्यास तलको मध्ये कुन तहको सामाजिक विषयमा राखेको छ भन्न सक्छ। 11 12 को सामाजिक विषयमा राखेको छ है, 1 पाठ्य घण्टा बराबरको। 11मा पनि 1 पाठ्य घण्टा, 12मा पनि 1 पाठ्य घण्टा, दुवैमा एक एक पाठ्य घण्टा गरेर राखेको छ सूचना प्रविधि। तपाईले सामाजिक यो पढ्नु भएको छ कि छैन 11 12 को सामाजिक? यसो सेयरिङ गर्नु त। त्यसमा माइक्रोसफ्ट एक्सेल, माइक्रोसफ्ट पावर पोइन्ट है, यसको बारेमा छ नि, त्यहाँ कम्प्युटरको बारेमा छ कि, याद छ तपाईहरुलाई? हो, जसले छैन भन्नुभयो त्यो अलिकति अगाडिको पुरानो पाठ्यक्रम तपाईहरुको थियो होला हैन? 72 को छैन नि, यो 76 साल पछिको पाठ्यक्रममा भनेको है। हो, टिचिङ प्र्याक्टिस नहुँदाको, अहिले टिचिङ प्र्याक्टिस छैन। हो, ल, ओल्डमा त कहाँ हुन्छ र? ल, हाम्रो पालोमा थियो भन्नुभएको छ रञ्जिताजीले। ल, अहिलेको सामाजिकमा छ है, अहिलेको सामाजिकमा, पहिला थिएन है। ल, ओके। अब 11 12 प्रत्येक कक्षामा 5 पाठ्य घण्टाको एक थप ऐच्छिक विषय पनि अध्ययन गर्न सक्ने व्यवस्था छ है। अघि भनिसकेको छु, थप ऐच्छिक विषय 5 पाठ्य घण्टाको। 3 ऐच्छिक विषयको छनौट कसले गर्न पाउँछ? हेर्नुहोस्, 3 ऐच्छिक विषयको छनौट विद्यालय आफैले छनौट गर्न पाइयो। हेर्नुहोस् है, 3 ऐच्छिक विषयको छनौटको लागि समन्वय र सहजीकरण कसले गर्न सक्छ? स्थानीय तहले गर्न सक्छ। 3वटा ऐच्छिक विषय छनौट गर्नको लागि समन्वय गर्ने, सहजीकरण गर्ने भनेको स्थानीय तह हो है। जस्तै हाम्रो विद्यालयमा चाहिँ अब यो 3टा ऐच्छिक विषयमध्ये साइन्स राख्न खोजिरहेछौँ, अनुमति दिनुहुन्छ नि अथवा सहजीकरण गर्नुहुन्छ नि, समन्वय गर्नुहुन्छ नि भने त्यहाँ समन्वय माग्ने हो, सहजीकरण माग्ने हो। तर स्वीकृति दिनुहुन्छ नि भनेर स्वीकृति माग्ने चाहिँ कसले भन्दा इकाइ प्रमुख। यो त हिजो पनि तपाईँले पढ्नु भएको छ हैन। ऐच्छिक विषय, थप ऐच्छिक विषय पढ्नको लागि को समक्ष निवेदन पेश गर्नुपर्छ? इकाइ प्रमुख समक्ष। अनि इकाइ प्रमुखले सिडिसी को लिस्टमा छ भने स्वीकृति दिन्छ है त। ल, सो यति कुरा चाहिँ बुझ्नु पर्यो। यसमा कुनै कन्फ्युजन छ भने भन्नु होला। नेक्स्ट, ओके, अब हामी स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम भन्नेतिर अगाडि बढ्यौँ है। ठिक छ। ल, आजको यो भिडियो चाहिँ दुईटा भिडियो हुन्छ।